Start where you are, do what you can, use what you have. र जे तपाईँकोमा छ त्यसलाई प्रयोग गर्नुहोस्। जहाँ हुनुहुन्छ तपाईँ त्यहाँबाटै सुरुवात गर्नुहोस्, जे सक्नुहुन्छ त्यो गर्नुहोस्। नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हेलो वेब 24 अनलाइन च्यानल र म सञ्जय प्रधान उपस्थित भएको छु आज 10औँ एपिसोड वक एन्ड टकको यो सुन्दर जग्गा जन्नतको यो भूमिमा। र आज भने तपाईँहरूलाई यस्तो व्यक्तिसँग आज लिएर आएको छौँ, सायद उहाँको काहीँ न काहीँ भिजन, उहाँको काहीँ न काहीँ सोच, उहाँको काहीँ न काहीँ गोरुबथानप्रतिको माया आज यो कुराकानीमा, आजको यो छोटो कुराकानीमा वक एन्ड टकको यो 10औँ एपिसोडमा तपाईँहरूले उहाँलाई जान्नुहुनेछ नजिकबाट। धेरैजनाले उहाँको नाम सुने तापनि उहाँको विचार धेरै कम्ती मात्राले सुनेका छन्। आज धेरै कार्य गरे तापनि यसरी मिडिया अगाडि आएर त्यति आफूलाई प्रस्तुत नगर्ने एकजना व्यक्ति, उहाँसँग आज तपाईँहरूलाई कुराकानी गर्न गइरहेको छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। र यतिखेर फ्रेममा देखिसक्नु भएको छ यो 10औँ एपिसोड, वक एन्ड टकको 10औँ एपिसोडमा म स्वागत गर्न चाहन्छु दाजु।
धन्यवाद।
र पवन थापा एकजना यस्तो नाम हो जो गोरुबथानको टुरिज्म डेभलपमेन्ट सोसाइटीको फाउन्डर, साथसाथै कालिम्पोङ डिस्ट्रिक्ट टुरिज्म डेभलपमेन्ट सोसाइटीको फाउन्डर मेम्बर, साथसाथै मिडिया उहाँ प्रभारी, मिडिया प्रचार प्रसार गर्ने है, मिडिया चिफ, साथसाथै उहाँ एकजना I practitioner पनि हुनुहुन्छ जसले धेरै समाजको निम्ति है हिमवेस्ट जस्तो एनजिओबाट उहाँले समाजलाई धेरै दिइरहनु भएको छ, गरिब दुखी होइन, एजुकेसनमाथि काम गरिरहनु भएको छ। तपाईँलाई आज यो वक एन्ड टकको 10औँ एपिसोडमा पाउँदा एकदमै खुसी भयो दाजु।
म एकदमै खुसी छु तपाईँले मलाई यसरी बोलाउनु भएकोमा। अनि हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ? अनि आज चाहिँ विशेष गरी तपाईँ यो टुरिज्म क्षेत्रमा नै धेरै कार्य गरिरहनु भएको छ है। हामीले कार्यक्रममा जहिले पनि टुरिज्मदेखि लिएर समाजका होइन, राजनैतिक, आर्थिक होइन, अन्य कुराहरूलाई हामीले वक एन्ड टकमा जोडेर आफ्नो विचारहरू राख्ने प्रयास गरिरहेका छौँ है। र आज तपाईँले जुन गोरुबथानमा जुन भिजन र जुन सोच लिएर तपाईँले गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटी को एउटा कन्सेप्ट लिएर है सुरुवात गर्नुभयो है, तपाईँले भनौँ न यसको लागि तपाईँको कस्तो भिजन थियो त्यति बेला, जुन बेला चाहिँ धेरै कम्ती मात्रामा गोरुबथानमा टुरिज्ममाथि काम हुन्थ्यो, धेरै कम्ती व्यक्तिले कार्य गर्थे है, त्यसमा तपाईँ एकजना हुनुहुन्छ जसले चाहिँ होइन अब गोरुबथानलाई आर्थिक रूपमा है केही टुरिज्म क्षेत्रबाट योगदान पुऱ्याउँ भन्ने एकजना व्यक्ति हुनुहुन्छ। तपाईँले कस्तो सोच र कस्तो भिजन लिएर गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीको स्थापना गर्नुभयो?
प्रथम त म तपाईँहरूलाई विशेष धन्यवाद दिन्छु, साथै हेलो वेब हेरिनुहुने प्रत्येक दर्शकवृन्दलाई मबाट नमस्कार। र हामीले म त भन्नु मिल्दैन, हामीले यो गोरुबथानलाई कसरी चाहिँ टुरिज्ममा अगाडि बढाउने र गोरुबथानलाई पर्यटनभित्र कसरी मान्छेभित्र कसरी लगाउने भन्ने विषयमा चाहिँ म एकजना व्यक्तिको नाम लिन चाहन्छु। हाम्रो पूर्व सभासद हुनुहुन्थ्यो चन्द्र योन्जन दाजु, उहाँ र मेरो बातचित भएको थियो पहिला। त्यसपछि जब उहाँ सभासद हुनुभयो 2012मा, त्यसपछि उहाँ र हाम्रो बिचमा वार्तालाप भएपछि यो विषयमा कसरी चाहिँ हामीले यसलाई गोरुबथानलाई चाहिँ पर्यटनको मान्छेतिर लगाउने र यसमा पर्यटनलाई कसरी अगाडि बढाउने है, यो विषयमा हाम्रो बातचित भइरहन्थ्यो। र त्यसपछि उहाँले भन्नुभयो हामी किन एउटा अर्गनाइजेसन गठन नगरौँ होइन, यो गठन गऱ्यो भने चाहिँ हामी यो अर्गनाइजेसनद्वारा चाहिँ हामी अझै यसलाई अगाडि बढाउन सक्छौँ, साथसाथै जिटिएभित्र नै हामीले अझ धेरै काम गर्न सक्छौँ भनेर उहाँले यो कन्सेप्ट राख्नुभयो। अनि यसमा उहाँले मलाई त्यो एउटा अर्गनाइजेसन बनियो गोरुबथान भिलेज टुरिज्म भन्ने, त्यसमा म सेक्रेटरी थिएँ, उहाँ आफै प्रेसिडेन्ट हुनुहुन्थ्यो, अनि अरू अन्य मेम्बर्सहरू थियो हाम्रो संस्थाभित्र। बिचमा हामीले यसरी काम गर्दै गयौँ, कसरी यसलाई अगाडि बढाउनु पर्ने बातचित भइरहन्थ्यो, अनि प्रोजेक्टहरू पनि प्लानहरू भयो। तर बिचमा अब उहाँ पार्टीको अब लिडर हुनुहुन्थ्यो, यहाँ सभासद हुनुहुन्थ्यो होइन, त्यसले गर्दा उहाँ व्यस्त हुनुभएको कारणले गर्दा चाहिँ हामीले त्यो गोरुबथान भिलेज टुरिज्मलाई चाहिँ अलिक अगाडि बढाउन लान सकेनौँ हामीले। त्यसोसले म पनि अब आफ्नै प्रोफेसनले गर्दा व्यस्त थिएँ है, तैपनि हाम्रो लाइक माइन्डेड युथहरू थियो, कतिजना हाम्रो भाइहरू छन्, उहाँहरूसँग मिलेर हामीले चाहिँ होइन अब एउटा नयाँ अर्को एउटा अर्गनाइजेसन गठन गरौँ भन्ने हामी विचारमा गयौँ। र त्यसपछि चाहिँ हामीले 2012को नोभेम्बर महिनामा चाहिँ गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटी भन्ने गठन गऱ्यौँ। ओके, सो त्यो गठन गरिसकेपछि अब हामीले त गठन गऱ्यौँ, अब यसलाई कसरी अगाडि बढाउनु पर्ने भन्दा चाहिँ 12देखि चाहिँ हामीले अब यहाँ विशेष गरी इको टुरिज्मलाई मात्र नभएर अब यहाँ अहिले धेरै कतिजना व्यक्ति विशेषहरू होइन, अब बेकारी समस्यामा छ, पढालेखा केटाहरू छ भन्दा चाहिँ हामीले अब यो अरू ठाउँमा त जस्तै अब जस्तै होम के अरे तपाईँको यो झन्डीतिर, कालिम्पोङको विभिन्न गाउँ बस्तीतिर पनि तपाईँको यो जस्तै होमस्टेजहरू चलाइरहेको थियो। किन हामीले पनि गोरुबथानमा ट्राई नगर्ने, यो विशेष गरी गोरुबथानभित्र मात्रै, अब झन्डीतिर त गरिरहेको छ भन्दा चाहिँ विचार बेसमा हुँदा गोरुबथान टारमा एकजना भाइले खोल्ने भयो होइन। मैले पनि आफ्नो कम्ती मात्रामा सुरु गरेँ होइन, दुई तिनवटा रुम लिएर सुरु गरेँ, जसमा चाहिँ मैले चाहिँ प्रायः भोलिन्टियर्सहरू राख्ने कोसिस गरेँ। त्यो बिस्तारै बिस्तारै यो बढ्दै गयो। त्यसपछि हामीले दालिमटारमा नि कतिवटा कुरो हाम्रो व्यक्ति विशेषसँग बात माऱ्यौँ, उहाँहरूले नि इच्छा गर्यो हो। यसरी गर्दा गर्दा चाहिँ हामीले अगाडि बढाउँदै लगेको हौँ, यो त्यहाँदेखि सुरु भएको हो। अनि हाम्रो मेन भिजन चाहिँ के छ भने यहाँको युवाहरू विशेष गरी हामीले टुरिज्म त थुप्रो किसिमको हुन्छ हेर्नुहोस् है, त्यो टुरिज्म त अब टुरिज्मको भास्टहरूभन्दा ठुलो छ, यसको विभिन्न त्यसको के भन्ने अब स्ट्रिमहरू छ भनौँ न होइन। त्यसले गर्दाखेरि यसलाई हामीले होमस्टे मात्र नलिएर अब यसलाई हामी विभिन्न प्रकारले लिन सक्छौँ होइन। जस्तै अब हामीले कम्युनिटी बेस्ड टुरिज्ममा अब होमस्टेहरू आउँछ होइन, तपाईँको इको फ्रेन्डली जुन के भन्छ अब लिभिङ कसरी गर्ने होइन, त्यसमा अब तपाईँको यो के भन्छ अब गाउँघरमा कसरी एक प्रकारले मानिसहरू बसेर चाहिँ कसरी चाहिँ अब त्यसलाई चाहिँ आफ्नो लाइफस्टाइल देखाउने होइन, यो कुरो छ। एडभेन्चर टुरिज्म छ, अहिले त चलिरहेको छ एडभेन्चर टुरिज्म होइन। साथसाथै अब हामीले यो के भन्छ अब गाउँ बस्तीमा मान्छेहरूले विभिन्न त्यो एक्टिभिटिजहरू देखाएको, जस्तो लाइक अब केबल कारहरू होइन, केबल कारहरू जस्तै अब अहिले त भएको छैन केबल कार त, तर यहाँ गोरुबथानमा, तर त्यो पनि हामी एउटा कन्सेप्ट राख्न सक्छौँ। बाइसाइकल राइडहरू गर्न सक्छौँ होइन, यो खालको
एकदमै धेरै सम्भावनाहरू छ है।
धेरै सम्भावना छ यहाँनिर, अरू पनि छ तपाईँको धेरै सम्भावनाहरू गोरुबथानमा गऱ्यो भने त। जस्तै अब क्याम्पिङहरू छ होइन, रिभर साइड क्याम्पिङहरू गर्न सक्छौँ, माउन्टेन क्याम्पिङ होइन, तपाईँको यो जङ्गल क्याम्पिङहरू गर्न सक्छौँ। त्यसले गर्दा हामीले यो विचार राखेर चाहिँ हामीले यो अर्गनाइजेसन सुरु गरेको हौँ। अब अहिले हामी के भन्नु अब क्रलिङ स्टेजमा छ अझै पनि, हामीले 10-12 वर्ष भयो, तर पनि हाम्रो गोरुबथानमा चाहिँ अब त्यस्तो एक्टिभ युवाहरू अहिले हामी अझ पाउन सकेको छैनौँ। इच्छा चाहिँ छ तर अगाडि आएको छैन क्या उहाँहरूले। हामी ज्यू
वास्तवमा मलाई जहाँसम्म लाग्छ टुरिज्म भन्ने कुरो वास्तवमा राम्रोसँगले नबुझेको हो कि युवाहरूले है। र जो धेरै कुरो जस्तै गाइडको कुनै आउँदाखेरि ट्रेनिङहरू आउँदाखेरि पनि धेरैजनाले पार्टिसिपेन्ट्स अब पाइरहेको छैन भनौँ न होइन।
हजुर
अब फ्री अफ कस्ट हुँदैछ र पनि त्यस्तो एउटा जनचेतना नभएको हो कि जस्तो पनि मलाई लाग्छ काहीँ न काहीँ है।
जनचेतना, हजुर यो तपाईँले ठिक कुरा गर्नुभयो, जनचेतना पनि हो एक प्रकार। हामीले खासमा चाहिँ संस्थाले चाहिँ हामीले कतिवटा कुरा चाहिँ अवेरनेस प्रोग्राम पनि गर्नु पर्थ्यो, तर हाम्रो अब अर्गनाइजेसन चाहिँ यस्तो छ तपाईँको, अब भोलिन्टियर अर्गनाइजेसन छ, हामीले फुल टाइम दिन सकेको छैनौँ यसमा अर्गनाइजेसनमा। अनि अर्को कुरो के छ भने हामीले गाउँको युवाहरूलाई लिएर एउटा अवेरनेस प्रोग्रामहरू गर्न सकेको छैनौँ। खासमा गर्नु चाहिँ बेस्ट हो, तपाईँले जुन भन्नुभयो एकदमै राम्रो हो, गऱ्यो भने चाहिँ उहाँहरूलाई थाहा हुन्छ कि हामीले के गर्दा ठिक हुन्छ, अगाडि कसरी जान सक्छौँ हामी होइन।
के गर्दा ठिक हुन्छ? हो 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 हो,
किन टुरिज्म भन्नाले तपाईँको यो खालि होमस्टे मात्रै खोल्नु होइन नि त, अघि मात्रै भने मान्छेको त्यो कन्सेप्ट भइरहेछ क्या, टुरिज्म भनेको त्यो होमस्टे हो अन्त पैसा कमाउनु मात्रै सोच्छ क्या, होइन कमाउनुपर्छ, तर अब होमस्टे चाहिँ एउटा पक्ष मात्रै भयो, त्यसमा अरू पनि छ तपाईँको थिएन।
होइन नि। अहिले चाहिँ यही एउटा भइरहेको छ कि कहीँ पैसा कमाउनु। हजुर, यसमा चाहिँ तपाईँको एउटा कल्चरल रेस्पोन्सिबिलिटी है, अनि भयो सोसल रेस्पोन्सिबिलिटीको कुरा पनि आयो है।
एक्ज्याक्टली, हजुर हजुर हजुर
धेरै कुराहरू देख्छु। तर मलाई जहाँसम्म लाग्छ आज गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटी नजन्मिएको भए सायद जुन रफ्तारमा काम अहिले अब हुन सक्यो क्या, त्यसको पनि ठुलो एउटा योगदान छ तपाईँहरूको।
ज्यू ज्यू
मलाई जहाँसम्म धेरै तपाईँको फुड फेस्टिभलहरू जस्तो कार्यक्रमहरू गरेर यसरी समाजमा केही न केही एक्टिभिटी गरिरहनु भएको छ होइन।
ज्यू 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 ज्यू
अझै अवेरनेसहरू भविष्यमा गर्दै गयो भने त्यो अझ राम्रो है। तर मलाई तपाईँलाई सोध्नु मन लागेको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ अब टुरिज्म गर्नु चाहने युवाहरू हुन्छ है, धेरैजना व्यक्तिहरू छ, अब सरकारबाट के त्यस्तो सहुलियतहरू के कस्तो पाउने प्रावधानहरू छ या छैन, त्यो कसरी हेर्नुहुन्छ?
हजुर हजुर हजुर। यो त तपाईँको एउटा तपाईँले गम्भीर प्रश्न गर्नुभयो। यो चाहिँ के भने सरकारले अब सहुलियत दिन्छ भन्ने कुरोमा चाहिँ म यसमा यो पक्षमा छुइनँ, दिन्छ कि दिँदैन त्यो भन्न सक्दैन, म सरकारी मान्छे होइन अघि। तर अब होमस्टे जसले सञ्चालन गरिरहेको थियो त्यस्ता पुराना होमस्टेहरू जो चाहिँ गभर्मेन्टसँग सम्बन्धित थियो, जोसँग रेजिस्ट्रेसन भएको थियो गभर्मेन्टसँग, उहाँहरूलाई चाहिँ सरकारले 1.5 ल्याक्स चाहिँ दिने भनेर चाहिँ उहाँहरूले वचन दिनुभयो। त्यसपछि दुई किस्ती पनि दियो, 50-50 गरेर होमस्टे जो चाहिँ रेजिस्टर्ड छ उहाँहरूलाई दिनुभयो, तर अझै 50,000 चाहिँ उहाँहरूले दिनुभएको छैन। त्यो चाहिँ हामीले चाल पायौँ। तर अब कुनै पनि प्रोजेक्ट गर्दा होइन, कुनै पनि प्रोजेक्ट गर्दाखेरि चाहे त्यो होमस्टे होस्, चाहे अरू कुनै एडभेन्चर टुरिज्मको विषयमा होस्, चाहे कुनै पनि इकोनोमिक डेभलपमेन्टको लागि होस्, चाहे युथको लागि होस् होइन, त्यो चाहिँ अहिलेसम्म मलाई थाहा छैन त्यो दिएको चाहिँ होइन। तर वास्तवमा गभर्मेन्टले चाहिँ के गर्नुपर्ने भने मलाई लाग्छ, जुन प्रोजेक्टहरू अहिले हामी सुन्दैछौँ है, तपाईँले देखिरहनु भएको छ हाम्रो यो पञ्चायत माध्यमद्वारा नै एक दुईवटा प्रोग्रामहरू हुँदैछ यहाँनिर गोरुबथानमा होइन, हुनेवाला छ। सम्भवतः सायद चाँडै हुन्छ होला यो होइन। तर गभर्मेन्टले कतिवटा कुरो चाहिँ अब यो जुन बेकारी युवाहरू छ उहाँहरूको त्यो पोटेन्सियलिटी देखेर चाहिँ उहाँहरूलाई सर्टेन कुराहरूमा चाहिँ ट्रेनिङ दिएको राम्रो क्या। जस्तो तपाईँले अहिले भन्नुभयो, एउटा सानो कुरा त भन्नुभइहाल्नु भयो तपाईँले, के अरे यो गाइडको विषयमा है, गाइडको विषयमा बस्नुभयो। अरू विषयमा पनि जस्तै अब एडभेन्चर टुरिज्ममा ट्रेनिङ दियो। पहिला पहिला त यहाँ सुन्दा त हामीले यो माउन्टेन कसरी के अरे त्यसलाई के भन्छ तपाईँको माउन्टेनियरिङ योहरू गराउँथ्यो पहिला होइन, यतातिर त्योहरू पनि गराएको राम्रो हुन्थ्यो, क्लाइम्बिङ गर्नु है।
राइट राइट राइट। क्लाइम्बिङहरू भयो है।
अब अरू त अहिले थुप्रो छ नि तपाईँको यो एडभेन्चर टुरिज्ममा त। यो गभर्मेन्टले चाहिँ कतिवटा कुरो चाहिँ अब हामीलाई वर्कसपहरू गराएर होइन, अब ट्रेनिङहरू गराएर चाहिँ अलिकति प्रबुद्ध बनायो भने चाहिँ युवाहरूले अझ अगाडि पाल्न सक्छ। तपाईँले एउटा क्वेसन गर्नु, मैले भन्नै भुलेँ अघि, टुरिज्ममा चाहिँ किन युवाहरूले चासो देखाएको छैन भन्नु होइन। टुरिज्ममा युवाहरूले चासो नदेखाएको त होइन, देखाउँदैछ। अब यहाँ गोरुबथानमा त भन्नु मिलेन, अरू ठाउँ त देखाउँदैछ। हाम्रो युवाहरू चाहिँ कस्तो छ त्यही मैले तपाईँलाई भनिहालेँ, अलिकति अवेर छैन क्या, अलिक अवेर छैन। उहाँहरूले टुरिज्म, एक्चुली टुरिज्म भन्ने बित्तिकै अब त्यो पर्यटन भन्छ, पर्यटन चाहिँ के हो त्यो कन्सेप्ट चाहिँ उहाँले बुझेको छैन। पर्यटन भन्नु मतलब खालि होमस्टे मात्रै खोल्नु चाहिँ होइन नि तपाईँको, बुझ्नुभयो।
राइट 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 राइट।
तर पर्यटनले चाहिँ अब थुप्रो त्यहाँनिर बाटोहरू छ, धेरै धेरै कुरो ताकि समेट्न सक्छ, धेरै कुरोहरू समेट्न सक्छ।
समेट्न सक्छ।
यसको विषयमा चाहिँ युवाहरूलाई भन्छु म, उहाँहरू चाहिँ हाम्रो संस्थाहरूसँग होइन, यस्तो सङ्घ संस्थाहरूसँग जुडेर होइन, उहाँहरूले के गर्न चाहनुहुन्छ, के गर्ने इच्छा छ, अब संस्थाको प्रेसिडेन्ट, सेक्रेटरी या हाम्रो संस्थाको कोहीहरूसँग कन्ट्याक्ट गर्नुभयो भने चाहिँ उहाँहरूले बताउन सक्नुहुन्छ, के चाहिँ हो एक्चुअली होइन।
आबद्ध भएर। हजुर। राइट राइट। मलाई के सोध्नु मन लागेको छ तपाईँसँग भन्दाखेरि चाहिँ अहिले दर्शक महानुभावहरूले हेरिरहनु भएको छ होइन, अनि काहीँ न काहीँ क्युरियोसिटी होला, यो कुनै पनि क्षेत्रमा काम गर्नु भनेको पहिला सोच, पहिला सोच हो है।
हजुर
गोरुबथानको जुन सोच छ, तपाईँ अहिले कालिम्पोङमा है तपाईँ आबद्ध भएर काम गर्नुहुँदैछ, के भिन्नता देख्नुहुन्छ त्यो गोरुबथानको र कालिम्पोङको त्यो समूहभित्रको भिन्नताहरू क्या, सोचको भिन्नता र हामीले सोचमाथि कसरी काम गर्नुपर्छ होला जस्तो लाग्छ यो?
हजुर। यो त अब तपाईँले एउटा साइकोलोजिकल क्वेसन गर्नुभयो हो, अब मनोवैज्ञानिक क्वेसन चाहिँ यो हुन त एकदमै तपाईँको राम्रो क्वेसन गर्नुभयो।
हजुर।
अब यस्तो छ कि अब इनोभेटिभ थट्स कतिजनाको हुन्छ नि, जस्तै अब केही नयाँ प्रकारको काम गरौँ भन्ने विचारहरू चाहिँ हाम्रो गोरुबथानभित्र चाहिँ अब म त्यो डाइरेक्ट त भन्नु मिल्दैन हो, हाम्रो युवाहरूलाई त्यो अलिकति छैन जस्तो लाग्दछ क्या। यो चाहिँ हामीले निकाल्नुपर्छ अलिकति। अब कालिम्पोङमा चाहिँ मैले के देखेँ भने कालिम्पोङको युथ केटाहरूले चाहिँ अलिकति होइन यसलाई एक्स्ट्रा अर्डिनेरी के खालको गरौँ न हो। जस्तै अब उदाहरणमा म तपाईँलाई भनिहाल्छु, हाम्रो के अरे तपाईँको युवाहरूले तल एउटा घुमाउँ कालिम्पोङ भनेको रहेछ एउटा, अब के भने तपाईँको अब यो नेचर ट्रेल गर्ने होइन, हाइकिङ, यो त गोरुबथान हुनसक्छ नि तपाईँको, यहाँ पनि गर्न सक्छ हामी। नेचर ट्रेल गर्दा तपाईँले अब टुरिस्ट लिएर जानु सक्नुहुन्छ होइन, त्यहाँको अब तपाईँको नेचरसँग बात मार्नुहुन्छ, बर्ड वाचिङहरू, त्यति तपाईँको त्यहाँ बर्ड वाचिङमा तपाईँको अटोमेटिकली त्यो एडभेन्चर टुरिज्म आइहाल्यो।
Right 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 right.
ट्रेकिङ गर्नु सक्नुहुन्छ मजाले, बाटो घुमाइ मतलब आफूले जुन कुन बाटो चाहिँ घुमाउन सक्नुहुन्छ, इजी बाटो कहाँ छ बुझ्नुभयो तपाईँले। अब जस्तै तपाईँले सपोज तपाईँले यहाँदेखि तपाईँको माथि निम्बसी जानु छ, यो रोडै रोड नगएर अब अलिक सर्टकट बाटो कसरी जान सक्नुहुन्छ, ट्रेकिङ क्या, ट्रेकिङ हाइकिङ त्यस्तो बनाउन सक्यो।
ट्र्याकिङ जस्तो है। हजुर, ट्र्याकिङ, हाइकिङ, यस यस।
यो खालको थट्स चाहिँ अझ हाम्रो युवाहरूले अझ यहाँ पनि ल्याएको राम्रो होइन। यो विचारहरू अलिअलि मात्रै फरक छ, त्यस्तो डरलाग्दो केही छैन। किन यहाँको हाम्रो यहाँको युवाहरू निकै अब राम्रो छ, गोरुबथानको युवाहरू एकदमै केटाहरू एक्टिभ छ, काम गर्नुमा उनीहरू अग्रसर छ, अगाडि आउँछु भन्छ युवाहरू होइन, राम्रो लाग्छ।
हजुर। ओहो।
तर उहाँहरूले अलि अझ राम्रोसँग सोचेर विचार गरेर कसरी चाहिँ अझ हामीले एक्स्ट्रा अर्डिनरी अर्को प्रकारको काम गरौँ टुरिज्ममा चाहिँ भन्ने कुरो चाहिँ क्या,
राइट, एक्ज्याक्टली तपाईँले एकदमै राम्रोसँगले यो कुरा राखिदिनु भयो। अलिकति नयाँ प्रकारले गरौँ, अब कुरो चाहिँ त्यही हो तर पनि नौलो प्रकारले कसरी गर्ने है, एउटा नयाँ टेस्ट कसरी दिने खानामा भयो, हाम्रो सांस्कृतिक अब है वेशभूषाहरूदेखिको लिएर हामीले एक्सप्लोर गर्नु छ नि त है।
नौले प्रकारको गरौँ। यस यस हजुर हजुर एक्ज्याक्टली हजुर
अनि यहाँनिर अब मलाई के लागेको छ भन्दाखेरि चाहिँ हाम्रो गोरुबथानको चाहिँ जस्तै अब कालिम्पोङमा हेर्दाखेरि 15 अगस्त अब यस्तो ग्रान्ड हुन्छ त्यहाँ है, हामीले कति सर्ट्सहरूमा पनि देख्यौँ कि उहाँले प्रमोट गर्ने काहीँ न काहीँ कुनै न कुनै एङ्गलबाट, स्पोर्ट्सबाट होस् या कुनै पनि कार्यक्रमबाट होस्, त्यो जग्गालाई प्रमोसन गरेर होस्, सबै एङ्गलबाट नै आफ्नो क्षेत्रलाई अगाडि बढाउने हो नि त है।
हजुर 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 हजुर
कसरी चाहिँ हाम्रो ठाउँ हाइलाइट होस् र अरूले चिनोस् र यहाँ कसरी नयाँ मान्छेहरूलाई हामीले ल्याउँ, त्यो एउटा है।
एक्ज्याक्टली एक्ज्याक्टली
अनि जस्तै मेला ग्राउन्डमा जुन प्रकारको भव्यसँग कार्यक्रम हुन्छ त्यसले पनि कालिम्पोङलाई चिनाउने काम गर्यो नि त।
हजुर हजुर।
कालिम्पोङको एउटा विराट रूप हो नि त त्यो है, 15 अगस्त भनेको।
ज्यू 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 ज्यू।
अनि डेलोले चिनिन्छ है, थुप्रो चिनाउने थुप्रो छ क्या त।
ज्यू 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 ज्यू।
त्यस्तै गोरुबथानमा पनि चिनाउनेहरू थुप्रो हामीले अहिले बनिँदै आएको छ।
बनिरहेको छ।
जस्तै हाम्रो फुड फेस्टिभल एउटा चिनाउने है भयो।
हजुर हजुर हजुर
अनि अन्य अन्य एक्टिभिटिजहरू जुन हुँदैछ, जस्तै यहाँनिर जिटिएबाट साइक्लिङहरूको यो एउटा चिनाउने, यहाँनिर कस्तो कस्तो एक्टिभिटिजहरू हुन्छ, यो पनि एउटा चिनाउने एउटा प्रक्रिया हो है।
हजुर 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 हजुर। ज्यू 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 ज्यू।
साथसाथै तपाईँको के हो भन्दाखेरि चाहिँ मलाई लाग्छ भने यो 15 अगस्त पनि काहीँ न काहीँ हाम्रो टुरिस्टको लागि, बाहिर मान्छेको लागि, गोरुबथानको लागि एउटा ठुलो एउटा विराट, हामीले गोरुबथान कस्तो छ त, यहाँ कसरी सेलिब्रेसन गर्छ त है, यो पनि एउटा देखाउने एउटा माध्यम हो जस्तो लाग्छ क्या त।
यस यस यस। हजुर।
एउटा विराट हो नि त, किनभने भव्यसँगले भारत स्वतन्त्र भएर आइसकेर अहिलेसम्म है यो गोरुबथानको सबै गाउँले समाज बुढोपाकादेखिको लिएर त्यहाँ यस्तो राम्रो मार्च पास हुन्छ, सबै स्कुलको भागीदारी सहभागिता हुन्छ है, विद्वान व्यक्ति सबै क्षेत्रको स्पोर्ट्सदेखिको लिएर सबै फुटबलहरू हुन्छ, एकदम स्तरीय हुन्छ है।
ज्यू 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 ज्यू।
यो पनि काहीँ न काहीँ यसलाई पनि भव्यतासँग क्या यसलाई योजना गरेर है ठुलोसँगले यो गोरुबथानको विराट रूप देखाउन सक्यो भने कस्तो हुन्छ होला भन्ने मलाई लाग्छ व्यक्तिगत रूपमा क्या।
हजुर हजुर
के भन्नुहुन्छ यसमा?
हजुर। एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले। हामीले यो कन्सेप्ट तपाईँले जुन सोच्नुभयो, जुन कुरा भन्नुभयो नि अहिले, हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट टुरिज्म वेलफेयर सोसाइटीले भर्खरै हामीले यो कुरा सोचिरहेको छौँ कालिम्पोङको लागि, विशेष गरी हुँदै यो कालिम्पोङको लागि भने मैले है, किनभने हाम्रा जुन एक्जिक्युटिभ कमिटीमा हुनुहुन्छ हामीले यस कुरा गऱ्यौँ कालिम्पोङमा 15 अगस्त हुन्छ होइन, अब त्यसलाई पनि किन एउटा अब टुरिज्मको यसमा भित्र नहाल्ने भन्ने यो विचार चाहिँ हाम्रो आइसकेको छ अलरेडी, बुझ्नुभयो।
Right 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 right.
योपालि हामीले इभन हामीले हाम्रो कालिम्पोङको ब्लक 1को सभानेत्रीसँग बात मारेको छौँ। अस्ति हामीले भेट भएर बात माऱ्यौँ, उहाँ पनि एकदमै खुसी हुनुभयो क्या, यो गर्नु एकदमै असल छ भनेर हामीसँग बात मार्नुभयो। हामी सेक्रेटरी प्रेसिडेन्ट हामी दुईजना गएको थियौँ, एकदमै बात यो राम्रो राम्रो विचार गर्नु उहाँले। किनभने अब कालिम्पोङ पनि त तपाईँको 15 अगस्त अब कालिम्पोङ 2 दिन मनाउँछ, तपाईँलाई थाहा छ हो, 2 दिन मनाउँछ, त्यो पनि एउटा भव्य रूपमा विभिन्न प्रकारको एक्टिभिटिजहरू गर्छ हो, त्यो तपाईँलाई थाहै छ।
एकदमै 2 दिन भव्य।
योपालि पनि त्यस्तै हुँदैछ है। र त्यसलाई पनि एउटा टुरिस्टिक डेस्टिनेसन जस्तो एउटा टुरिस्टिक के भने त्यो दिनको दिन किन बनाउने, किन नबनाउने भन्ने चाहिँ सोच डिजाइन गरेर अलिकति किन नबनाउने,
त्यसलाई अलिकति डिजाइन गरेर मोनिटाइज गर्नु भनेको नि।
यस एक्ज्याक्टली मोनिटाइज। जब टुरिस्टहरू आउँछ उहाँहरूको लागि सिट बुक गरिदियो हो, सिटको सर्टेन अमाउन्ट लिएर त्यो अमाउन्ट चाहिँ अब के अरे तपाईँको म्यानेजिङ कमिटी जसले गर्छ उहाँलाई दियो हो।
ओहो ओहो।
त्यहाँ अब हामीले जसको होटलमा होमस्टेमा बसेको छ उहाँहरूले पनि त्यहाँ एउटा उयो हुनसक्छ, पठाउन सक्छ।
कन्ट्रिब्युसन
त्यसले त्यहाँ किनभने त्यसले अलिकति इकोनोमिक ग्रोथ पनि हुन्छ तपाईँको क्या।
ग्रोथ हुन्छ। Right right
टुरिस्टलाई हामीले यसलाई प्रमोसन गर्नु पऱ्यो, विशेष गरी यो 15 अगस्तलाई प्रमोसन गर्नु पुरै टुरिस्टहरूको माझमा पनि जानु पऱ्यो, जोहरू भिजिट आउँछ 15 अगस्त तपाईँ आउनुहोस् है, 15 अगस्त आउनु भने यस्तो यस्तो हुन्छ कालिम्पोङमा।
right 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 right.
सिमिलरली हामीले पनि
हाम्रो सांस्कृतिक कुराहरू है, यहाँको वेशभूषा, खानेकुराहरू यस्तो यस्तो हामीले राख्छौँ भनेर एउटा ठुलै एउटा मेलै भनौँ न, सेलिब्रेसन हो नि त यो है।
मेलै भनौँ, ज्यू ज्यू, एक्ज्याक्टली सिमिलरली त्यही प्रकारले गोरुबथानमा हामी गर्न सक्छौँ, बुझ्नुभयो।
Right right right.
गोरुबथान चाहिँ अब यो फुटिलो तपाईँलाई थाहा छ, यो छरिएको जग्गा छ, स्क्याटर्ड छ भन्नुभयो। तपाईँको गोरुबथान चाहिँ अब एउटा जस्तो सम्झिनुहोस् यो अप्पर फागु मात्र चाहिँ एउटा डेस्टिनेसन होइन टुरिस्टको, यो त तपाईँको पर साखामदेखि लिएर तपाईँको यो के भन्छ मायालु बस्ती, अप्पर फागु, गोरुबथान टार, दालिम टार होइन, दालिम फोर्टमा तपाईँको यहाँ निमबस्ती, यो छरिएको जग्गा छ नि त। र विभिन्न जग्गाबाट सांस्कृतिक टोलीहरू यहाँ विभिन्न प्रकारको कल्चरल एक्टिभिटिजहरू के के छ अब तपाईँको, त्यसमा त वेशभूषादेखि लिएर तपाईँको खानेकुरादेखि लिएर बाजागाजा यो सबैलाई एकमुष्ट गरेर यहाँ 15 अगस्त मनाउँछ होइन त। सो त्यही दिनै हामीले पनि यहाँ पनि अब यो टुरिज्मले पनि कुन प्रकारले हुन्छ, अब हामी एउटा बसेर होइन टुरिस्टिक डेस्टिनेसन चाहिँ यो 15 र 16लाई हामी या त कुनै दिनलाई चाहिँ यहाँ हामीले कसरी मनाउनु गोरुबथानमा भन्ने विचार पनि हामीले राख्नु असल लाग्यो मलाई क्या यो।
Right right right. एकदमै राम्रो हो, किनभने यहाँ पनि 2 दिनै मनाउनु पर्ने परिस्थिति देख्छौँ क्या त, किनभने त्यत्तिकै स्कुल्सहरू है, टुरिस्ट डेस्टिनेसन हामीले बनाउन सक्छौँ यसलाई काहीँ न काहीँ।
हजुर देखिन्छ। हजुर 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 हजुर। ज्यू ज्यू।
र हामी दर्शकहरूलाई पनि भन्न चाहन्छौँ, जतिजनाले हेरिरहनु भएको छ है, हामीले यसरी चर्चा गर्नु भनेको चाहिँ केही न केही नयाँ, एउटै नयाँ आइडियाजहरू निस्किएर है, नयाँ कुराहरू, किनभने आज हामीले जुन कुरा सोचिरहेको हुन्छौँ यो कार्यक्रमको माध्यमद्वारा चाहिँ सबैको एउटा नजरमा है पुग्यो भने उहाँहरूले पनि थप आइडिया दिनुभयो भने लो है, हामी एकअर्कामा ठक्कै बसेर आफ्नो चर्चा गर्नु सक्दैनौँ, तर पनि सोसियल मिडियाद्वारा है के चाहिँ हामीले गर्दा सही हुन्छ भने कन्स्ट्रक्टिभ विचारहरू होइन, अब राम्रो सोच राख्ने व्यक्तिहरूले लु यहाँहरूले तपाईँहरूले जुन चर्चा गर्नुभयो यसलाई चाहिँ यसो गरौँ भन्ने क्या नयाँ आइडियाजहरू दर्शकहरूको पनि हामी चाहन्छौँ क्या है।
हजुर हजुर हजुर। यस यस यस। हजुर हजुर
किनभने हामी जो हामी अहिले बोलिरहेको छौँ हामीभन्दा विज्ञ व्यक्तिहरूले हेरिरहनु भएको हुन्छ, आइडिया भएको व्यक्तिले हेरिरहेको हुन्छ है। तपाईँहरूले यसो गर्नुहोस् न, यो कुरोहरू यस्तो लाग्यो भनेर एप्रिसिएट पनि गरौँ है, गरिदिनुहोस् भन्न पनि चाहन्छु। र कुराकानीकै क्रममा म एक दुईवटा यहाँनिर राख्न चाहन्छु है कि उहाँ केवल टुरिज्म क्षेत्रमा मात्रै नभएर उहाँले आफ्नो करियर नै एज अ प्र्याक्टिसनर तपाईँले आँखाको जुन एउटा महत्त्वपूर्ण, जीवनको सबैभन्दा महत्त्वपूर्ण नै आँखा हो है। अन्त आँखा नै ठिक छैन भने होइन हामीले केही पनि गर्न सक्दैनौँ होइन। अनि यो तपाईँले जुन प्रकारले समस्याहरू देख्नुहुन्छ नि तपाईँकोमा क्लिनिकमा आएर है मान्छेले हुन्छ नि, यो कहीँ न कहीँ यो पनि टच गर्नु मन लाग्यो मलाई है। हामीले कसरी केयर गर्नुपर्छ जस्तो लाग्छ क्या, कस्तो कस्तो प्रब्लमहरू तपाईँले देख्नुहुन्छ क्या आँखाको पनि अलिकति बताइदिनुहोस् न।
ज्यू। आँखाको प्र्याक्टिस गरेको चाहिँ मैले तपाईँको यो आउने नोभेम्बरमा चाहिँ 25 वर्ष हुन्छ।
25 वर्ष।
हजुर, 99देखि प्र्याक्टिस गरेको मैले एज एन अप्टोमेट्रिस्ट होइन। अनि तपाईँले के भने आँखा के भन्नु, रोगहरू भन्नु?
हजुर, प्रब्लमहरू के के कस्तो टाइपको प्रब्लमहरू चाहिँ हाम्रोमा प्रायः जस्तो आउँछ क्या त तपाईँलाई?
80% चाहिँ तपाईँको आउट अफ 100 चाहिँ 80% चाहिँ रिफ्र्याक्टिभ एररै हुन्छ। रिफ्र्याक्टिभ एरर भन्छ तपाईँको अब तपाईँको देख्नु नसक्ने, टाढाको देख्नु नसक्ने, नजिकको नदेख्नु नसक्ने, तिरमिरी देख्ने होइन, तपाईँको कोही मान्छेलाई डबल देख्ने, दुईजना दुईवटा देख्ने होइन, यसो अब सिम्टम, साइन एन्ड सिम्टम हेऱ्यौँ भने चाहिँ अब टाउको दुख्ने होइन, माइग्रेन हेडेक भन्छ कसैले, कसैले भ्यास्कुलर हेडेक भन्छ होइन, त्यस्तोहरू भइरहेको, पछाडि दुख्ने, असिलो पेन, रिङ्गटा लाग्ने होइन, चक्कर आउने, भमिटिङ टेन्डेन्सी, हाबीजाबी थुप्रो छ सिम्टम्स होइन। तर मैले म्याक्सिमम् चाहिँ जो मैले 25 वर्षमा अनुभव गर्दा चाहिँ 80% चाहिँ तपाईँको प्रायः स्पेक्टिकल केसै देखेँ मैले, चस्माकै केस देखेँ। अब 20% चाहिँ तपाईँको यो सिजनल जुन रोगहरू हुन्छ, तपाईँले हामी त जयबङ्गलाहरू पनि भन्छौँ, त्यस्तो त प्रायः हुन्छ हुन्छ वर्षमा त्यो त सिजनल हो होइन।
सिजनल,
त्यसको अलावा नि अब क्रिटिकल केस चाहिँ तपाईँको आउँदाखेरि अब रेटिनाको प्रब्लम भएको आउँछ, अप्टिक नर्भको प्रब्लम भएको आउँछ, त्यो चाहिँ भेरी फ्यु नम्बर्स क्या, 5% त्यस्तोहरू हुन्छ।
क्रिटिकलहरू।
5% चाहिँ मैले देखेँ अहिलेसम्म। त्यस्तोहरू त अब रेफर गर्नै पर्छ हो, त्यो त त्यस्तो केसहरू। अरू जस्तो क्याट्र्याक्ट केसहरू छ, मोतीबिन्दुको छ, मोतियाबिन्दु पनि भन्छ, मोतीबिन्दु या मोतियाबिन्दु, यो केसहरू पनि छ। तर 80% केस चाहिँ तपाईँ मैले प्रायः रिफ्र्याक्टिभ एररै देखेँ। र अब यसको सोल्युसन छ, तपाईँको जाति नै भएको छ, राम्रो अनुभव गरेको मान्छेहरू छ होइन। म आफै नै रिफ्र्याक्टिभ एरर पेसेन्ट हो होइन, म स्पेक्ट लाउँछु, लाएन भने देख्दिनँ होइन, त्यो कुरो छ, सिम्पल कुरो। त्यसले गर्दाखेरि यो केस चाहिँ मैले पाउन सकेँ अहिलेसम्म।
कुराकानीको क्रमैमा हामीले आँखाको पनि अलिकति, किन भन्दाखेरि उहाँले 25 वर्षको अनुभव छ है, प्रायः जसो धेरै समस्याहरूमा जुझिरहेको हुन्छ, अनि उहाँको यो अनुभवलाई पनि अलिकति राख्न चाहेँ मैले यो कार्यक्रममा। र फेरि पनि म तपाईँलाई जुन चाहिँ तपाईँले समाधानको कुरा भन्नुभयो नि, अब प्रायः जस्तो कस्तो केयरलेस हुँदाखेरि चाहिँ, लापरवाही हुँदाखेरि चाहिँ त्यस्तो प्रब्लमहरू आउँछ क्या त, अलिकति रेमेडिज पनि कसरी हामीले अलिकति प्रोटेक्ट गर्न सक्छौँ?
मैले यो कुरो भन्न भुलेँ है, सरी। के भने तपाईँको अहिले चाहिँ के छ भने अब अहिले चाहिँ डिजिटल डिभाइसेसहरू छ होइन। यो मैले फिजियोलोजिकल कुरा गरेको, not pathological. Disease आएपछि चाहिँ होइन। डिजिज आए त अब तपाईँको जस्तै अब सर्ने रोगहरू हुन्छ होइन, कसैको अब विभिन्न अरू सिस्टमिक डिजिजले गर्दा आँखामा रोग आइपर्छ, त्योहरू चाहिँ अब त्यो मेडिसिन खानै पर्ने होइन, खाने लाउनै पर्ने अवस्थामा त्यो चाहिँ तपाईँको डिजिज आयो, त्यसलाई हामी प्याथोलोजिकल केस भन्छौँ। फिजियोलोजिकलमा चाहिँ के छ भने अहिलेको जमानामा के छ भने हाम्रो डिजिटल डिभाइसेसले गर्दा क्या हाम्रा युवाहरू, नानीहरू अब के हुन्छ भने तपाईँले प्रायः मोबाइल हेरिरहने होइन, के अरे कम्प्युटर हेरिरहने होइन, तपाईँको टिभी एकदम हेरिरहने, कन्टिन्यू 1 घन्टा 2 घन्टा हेरिरह्यो। पछि चाहिँ उहाँलाई त्यो हेर्दा त मजा लाग्छ किनभने ब्रेनमा तपाईँको त्यो इमेज जुन फर्म हुन्छ, त्यो मुभी हेरिरहेको हुन्छ, मजा लागिरहेको हुन्छ नि त। सो आफ्टरवर्ड चाहिँ के हुन्छ, प्रब्लम पछि गएर टाउको दुख्यो होइन, आँखा दुख्यो। म प्रत्येकको हेर्छु आँखामा अलिकति पनि त्यो प्रब्लम आइरहेको क्या, जस्तो लाइक अलिकति बाइनोकुलर भिजन नभएको, बाइनोकुलर दुइटा आँखाले बराबर हेर्नु नसकेको कुरोहरू, स्लाइटली तपाईँको स्क्विन्ट भएको आँखाहरू। अब हुन त हाम्रो चाहिँ हाई पावरले हुन्छ स्क्विन्ट, तर त्यो न आइसाइट हेर्छु ठिक छ, माने उहाँको आइसाइट जो हेर्छौँ हामी भिजुअल एक्युटी भन्छौँ हाम्रो मेडिकल टर्ममा। भिजुअल एक्युटी हेर्दा राइट आईले पनि 6/6 पढ्छ, लेफ्ट नै 6/6। तर जब हामी यो बाइनोकुलर भिजन टेस्ट गर्छौँ, धेरैले गर्दा नि त म गर्छु, त्यो टेस्ट गर्दा के हुन्छ भने एउटा आँखा कहीँ न कहीँ 5 to 10 degree squint भइरहेको। हामी त्यसलाई एक्सोट्रोपिया भन्छौँ, आउटसाइड गएको, इनर साइड आएको छ, त्यसलाई हामी इसोट्रोपिया भन्छौँ। कोही भित्र पसिरहेको, कोही चाहिँ बाहिर निक्लिरहेको क्या, त्यस्तोहरू। अब हेर्दा राम्रै छ, तर त्यो कारणले गर्दा नै हल्का एक पाखमा टाउको दुखिरहेको हो, अनइजिनेस, ब्यालेन्स नभएको क्या, अनइजिनेस भएको, त्यस्ताहरूलाई चाहिँ हामी भिजन थेरापीद्वारा ट्रिटमेन्ट गर्छौँ।
ब्यालेन्स नभएर।
म चाहिँ भिजन थेरापी गर्छु। अनि स्पेक्ट लाग्यो भने चस्माको पावर पनि दिन्छु, त्यो पनि गर्छ।
ओके।
त्यसै गर्दा म चाहिँ भन्छु नानीहरूलाई तपाईँले अब गार्जेन्सले होइन, नानीहरूलाई चाहिँ बेसी टाइम त्यो डिजिटल डिभाइसमा नदिनुहोस् होइन। पढ्नेहरूलाई पनि के भन्छु भने पढ्नुपर्छ, 1 घन्टा 2 घन्टा 3 घन्टा पढ्छ, तर every after half an hour चाहिँ 5-10 सेकेन्डको ब्रेक गरेर टाढो चाहिँ हेर्नु लगाउनुहोस्। टाढो चाहिँ हेऱ्यो, त्यहाँदेखि फेरि you can continue work, पढ्नु सक्नुहुन्छ, बुझ्नुभयो।
Right right
यो बिचमा ब्रेक गरेको चाहिँ राम्रो।
right.
Even मेरो आफ्नै नानीहरूलाई पनि भन्छु, ब्रेक गराउँछु म हो बेला बेलामा। र कन्टिन्यू पढ्यो भने चाहिँ टाउको दुख्यो भन्ने कुरो क्या, त्यो कम्प्लेन आउँछै आउँछ सबैको क्या।
स्क्रिन लाइफ भयो अहिले।
हजुर, स्क्रिन लाइफ भयो, एक्ज्याक्टली स्क्रिन लाइफ भयो। यसलाई चाहिँ अलिक बिचमा ब्रेक चाहिँ गर्नुपर्छ।
ओहो, राइट राइट।
तपाईँहरू पनि बस्नुहुन्छ कम्प्युटरमा
हजुर, एकदम कन्टिन्यू, मोबाइल कन्टिन्यू नै हो है, कम्प्युटर।
कन्टिन्यू हो त बिचमा ब्रेक चाहिँ गर्नुहोस्, एटलिस्ट बिचमा 10-15 सेकेन्डको ब्रेक गरेर टाढो चाहिँ हेर्नुहोस्, आँखा ब्लिङ्क गर्नुहोस्, फेरि
हजुर। ओके, यो त एकदमै ठुलो कुरा हो।
ज्यू
अहिलेको जुन वर्तमान समयमा स्क्रिनिङ लाइफ है, स्क्रिन लाइफ भइरहेको छ, यो तपाईँले जतिजना पनि हेरिरहनु भएको छ, हेल्थ is wealth, आँखा नै छैन भने है केही पनि छैन। र मलाई के सोध्न मन लागेको छ भन्दाखेरि चाहिँ अब फेरि अलिकति टुरिज्मकै अलिकति कुराहरूलाई यहाँ राखौँ है।
ज्यू।
अहिले वर्तमान समयमा चाहिँ जुन सरकारहरूले कुन प्रोजेक्टहरू या दिइरहेको छ र के के सम्भावनाहरू छ दिने भन्ने विषयमा पनि राखिदिनुहोस् न।
हजुर, यो चाहिँ अब हुन त अब यो त गभर्मेन्टको प्रोजेक्ट हो होइन। हामीले कतिवटा प्रोजेक्ट चाहिँ गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीले हाम्रो कमिटीले सल्लाह गरेर हामीले दस्तावेजहरू बुझायौँ डिपार्टमेन्टमा। डिपार्टमेन्ट भन्नाले तपाईँको बिडिओ अफिसमा, पञ्चायत समितिमा बुझायौँ होइन। र पछिबाट हामीले खबर पायौँ पञ्चायतबाट पनि कि अहिले चाहिँ अब यो भर्खर सुरु भएको छ पञ्चायत समिति है, यो not even 1 वर्ष पनि भएको छैन होला सायद अघि। त्यसले गर्दा उहाँहरूले भन्नुभयो यस्तो यस्तो प्रोजेक्ट आएको छ गोरुबथानमा, यस्तो यस्तो हुँदैछ होइन। हामीसँग सल्लाह लिनुभयो, एकदमै उहाँहरूलाई हामी यो च्यानल मार्फत धन्यवाद दिन्छौँ, किनभने पञ्चायत समितिले नै हामीसँग धेरै सम्पर्क राख्नु भएको छ। हामी चाहिँ के चाहन्छौँ भने गोरुबथान चाहिँ सर्वाङ्गीण विकास होस्, हाम्रो संस्था चाहिँ चाहन्छ। हामी चाहिँ पर्टिकुलर एउटा जग्गा मात्रै नभएर यो गोरुबथानलाई चाहिँ चारैपट्टि अब कुन कुन ठाउँमा चाहिँ पोसिबल छ, कुन कुन प्रोजेक्ट चाहिँ कुन कुन ठाउँमा पोसिबिलिटी छ, त्यो ठाउँको त्यो जग्गा हेरेर चाहिँ उहाँहरूले उयो गरिदियोस्, इम्प्लिमेन्ट गरिदियोस् हो।
राइट राइट।
हामी चाहिँ यो चाहन्छौँ। र छ दुई चारवटा प्रोजेक्ट हामीले बताएका छौँ। हामी चाहन्छौँ कि जस्तै अब गोरुबथानको मायालु बस्ती यहाँ छ, ढुकुरे छ, यहाँ एउटा प्रोजेक्ट होस् होइन। यहाँको प्रोजेक्ट भयो भने के हुन्छ तपाईँलाई थाहै छ, यहाँको लाइभलीहुड अलिक अटोमेटिकली अलिकति बढाइहाल्छ, बढिहाल्छ होइन। यहाँको युवाहरूले सानोतिनो भने काम या सानोतिनो छेउमा दोकान सोकानहरू खोल्न सकिन्छ होइन, यो पनि एउटा हो। अनि यो भनेको के हुन्छ भने अब गाडी ट्याक्सीवालाहरू होइन, उहाँहरू टुरिस्टहरू यहाँ आउन सक्नुहुन्छ, इभन हाम्रै लोकल मान्छेहरू आउन सक्छ गाडीमा होइन।
त्यसै पनि राम्रो जग्गा छ, अहिले हामी यो उभिएको जग्गा है, त्यसै पनि रमाइलो छ।
राम्रो जग्गा छ हजुर, हजुर यो रमाइलो छ हजुर।
हजुर।
एउटा यहाँ हुन सक्यो भने अझ बेस्ट हो। अर्को कुरो तपाईँको माथि जस्तै हामीले गोरुबथान टार हुन त त्यहाँ त अब त्यो प्राइभेट ल्यान्ड हो, तर त्यहाँ हामी एउटा देख्दैछौँ पुरानो पहिलाको त्यो लेप्चा स्तूपा छ एउटा त्यहाँ माने लेप्चाको धेरै वर्ष पुरानो, मोर देन 200 इयर्स होला सायद, त्यति भयो त्यो होला सायद। त्यसलाई अलिकति रेनोभेसन गरेर त्यहाँ पनि एउटा हामी एउटा टुरिस्टिक प्लेस बनाउन सक्छौँ।
Right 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 right.
USP हाम्रो भाषामा भनौँ भने होइन, टुरिज्म भाषामा युएसपी भन्छ, युनिक सेलिङ पोइन्ट, त्यो एउटा हुनसक्छ।
हजुर।
फागुमा पनि गर्न सकिन्छ, अप्पर फागुमा पनि गर्न सकिन्छ। त्यसको बादमा तपाईँको जस्तै अब यो साकाम एरिया, त्यहाँ चाहिँ के छ भने त्यो त फरेस्ट हो कम्प्लिटली, तर पनि त्यहाँ फरेस्ट डिपार्टमेन्टसँग बात मारेर या उहाँहरूसँग सरसल्लाह लिएर सानोतिनो केही अब होइन त्यहाँनिर यसो बसेर रेस्ट गरेर यसो मान्छेहरू यता हावा लिने, जङ्गलको हावा लिने होइन, त्यहाँ अलिकति त्यसलाई कसरी अलिक डेभलप गर्न सकिन्छ त्यो अलिक सल्लाह गर्नु बात मारेर त्यो पनि गर्न सकिन्छ।
हजुर,
सो गोरुबथानलाई चाहिँ यसो समग्र चारैतिरबाट हामीले जग्गामा क्या हजुर हजुर एक जग्गा चाहिँ होइन, एक जग्गा राख्यो भने चाहिँ के हुन्छ भने तपाईँको ती बिच मात्रै भयो, त्यो अलिक अब सिधै भाषामा भनौँ भने गाजाङ गुजुङ हुन्छ क्या, त्यहाँ मिल्दैन।
विभिन्न जग्गामा चाहिँ प्रोजेक्ट राखिदियो भने छ तपाईँको विचार। हजुर,
त्यहाँ चारैपट्टि राख्यो भने चाहिँ ओभरअल गोरुबथानको युवा युवतीहरू बेकारी समस्याहरू पनि सबै इन्भल्भ हुनसक्छ, उहाँहरू पनि अलिकति इकोनोमिकली डेभलप हुनसक्छ क्या।
इन्भल्भ हुन सक्यो। राइट।
यो चाहिँ हाम्रो विचार छ।
कहीँ न कहीँ यो विचार एकदमै राम्रो छ, किनभने सबैलाई हेरेर नै गरेको राम्रो है।
ज्यू
डेभलप भन्ने कुरा एकै जग्गामा एउटै ठाउँमा गर्दाखेरि जुन राम्रो हुँदैन है भन्ने तपाईँले विचार राख्नुभयो।
हजुर हजुर।
र यो हामी प्रायः जसो कार्यक्रमको यो अन्तमा पनि आइरहेका छौँ है। अनि तपाईँको आजसम्मको अनुभवमा जुन सङ्गठनमा तपाईँले काम गर्नुभयो है, काम गरिरहनु भएको छ, यो सङ्गठन बढ्नुको निम्ति है र त्यसमा चाहिँ अन्य गाउँले यो क्षेत्रको क्षेत्रवासीको कस्तो विचार, कस्तो रोल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँले ठिक कुरो गर्नुभयो। यो सङ्गठन चाहिँ अब अपोलिटिकल अर्गनाइजेसन हो, तपाईँलाई थाहा छ होइन। हामी सबै पोलिटिकल पार्टीसँग मिलेर काम गर्छौँ, जो चाहिँ अहिले सत्तामा छ होइन, जो पनि भविष्यमा आउनुहुन्छ उहाँहरूसँग मिलेर काम गर्छौँ। यसको अलावा चाहिँ अब हाम्रो गाउँ बस्तीको मानिसहरू भन्नुभयो होइन, उहाँ युवाहरू या जो पनि होस् होइन, उहाँहरूसँग कसरी मिलेर काम गर्नुहुन्छ भन्नुभएको, कसरी गर्नुहुन्छ
कस्तो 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 रोल हुन्छ उहाँहरूको क्या त डेभलपमेन्ट?
डेभलपमेन्टको लागि?
हजुर।
त्यसमा चाहिँ उहाँहरूले अब साथ दिनु पऱ्यो हामीले राम्रो गरेको छौँ या गरेको छैनौँ। हाम्रो
यहाँ त हामी धेरै जसो देख्छौँ नि त, इगो फाइट देख्छौँ होइन, कसैलाई क्रिटिक्स गरिरहेको देख्छौँ है, राम्रो गर्दैछ भने पनि त्यसमा खुट्टा तान्ने प्रवृत्तिकोहरू देख्छौँ।
यो चाहिँ अब अलिकति
यस्तो कस्तो झेल्नुहुन्छ एज अ है?
अब यसलाई चाहिँ हामी पोजिटिभली हेर्छौँ, किनभने अब नेगेटिभमा गयो भने चाहिँ के भन्छ, मान्छेलाई बुझाउन सकिँदैन सधैँभरि क्या, एकपल्ट दुईपल्ट बुझाउन सकिँदैन, सधैँभरि बुझाउन सकिँदैन।
Right right.
हामी कस्तो प्रकारले हामीले यो अर्गनाइजेसनलाई उठाएर ल्याएको छौँ 2012देखि अहिलेसम्म होइन, 12 वर्ष भयो, धेरै दुःख सुख झेल्दै आएको। मान्छेहरूले क्रिटिक्स गर्छ, तपाईँले भन्नु क्रिटिक गर्यो, यसले फल्नाले गर्दैन, फल्ना त फल्ना ठाउँमा बस्छ, फल्नाले यस्तो गर्छ उसो गर्छ, त्यो त सुन्ने कुरा नै हो हामीले। तर हामी के गर्दैछौँ त्यो कुरोमा होइन त, तपाईँ र म चाहिँ के गर्दैछौँ? सो हामी चाहिँ निरन्तर अगाडि बढिनुपर्छ।
Right
जुन कुरो असल छ, जुन कुरोले चाहिँ हामीलाई आफ्नो समाजलाई चाहिँ आफ्नो क्षेत्रलाई अगाडि बढाउँछ, त्यसमा अगाडि बढ्नुपर्छ।
right right.
मानिसले जेसुकै भनोस्, बुझ्नुभयो। र म त यही भन्न चाहन्छु हाम्रो आम गोरुबथानवासीलाई, तपाईँहरू आउनुहोस् अगाडि होइन, तपाईँहरूको हामीले भुल गर्दैछौँ त्यसलाई बताइदिनुहोस्, हामीले असल गर्दैछौँ त्यसलाई इन्करेज पनि गर्नुहोस् होइन, र त्यो इन्करेज पनि गर्नुहोस्।
Right.
तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ होइन। समाज सबै समाज एकजनाले बनिँदैन, तपाईँलाई थाहै छ, हामी सबैलाई अनुभव, समाज त सबै मिलेर बनिन्छ।
Right right हजुर।
त सबै व्यक्ति विशेष आएर चाहिँ अर्गनाइजेसनलाई चाहिँ कसरी अगाडि बढाउनु त्यो एडभाइसहरू तपाईँले दिन सक्नुहुन्छ। अनि यही हाम्रो च्यानल मार्फत पनि तपाईँले दिन सक्नुहुन्छ एडभाइस हामीलाई होइन। होइन व्यक्तिसँग भेटेरै गर्नु भने व्यक्ति विशेषसँग भेट्न सक्नुहुन्छ होइन, हाम्रो जिटिडिएसको टिमसँग। हामी चाहिँ निष्पक्ष रूपमा, निस्वार्थ रूपमा सबैसँग मिलेर काम गर्न चाहन्छौँ
राइट, एक्ज्याक्टली। तपाईँले अहिले जुन चाहिँ कुरा भन्नुभयो, म देख्छु पनि तपाईँ कालिम्पोङमा बसेर यहाँ तपाईँले एन्करेज गरिरहनु भएको हुन्छ आएर है, हप्तामा आएर तपाईँले निष्क्रिय भइरहेको छ भने एक्टिभ बनाउने कामहरू ल गर्नुपर्छ है भने अलिकति है त्यो होइन, त्यो व्यक्ति चाहिँदो रहेछ।
टु सम एक्सटेन्ट। हजुर हजुर,
त्यो चाहिँ घरिघरि बताइरहने, अलिकति पुस गर्ने, ल है नयाँ कुरोहरू के गर्नुपर्छ भने तताउने व्यक्तिको एकदमै खाँचो पर्दो रहेछ। एज अ गार्जेनको रूपमा तपाईँले काम गरिरहेको हामीले देखिरहेको छौँ, एज अ एडभाइजरको रूपमा काम गरिरहेको है।
ज्यू
तपाईँले भन्नुभयो नि अहिले जुन चाहिँ निरन्तरता है, निरन्तर रूपमा काम गरिरहनु चाहिँ ठुलो कुरा रहेछ है, कुनै पनि क्षेत्रमा होस्, not only tourism.
ज्यू, हजुर हजुर,
र तपाईँले निरन्तर आजसम्म काम गरिरहनु, कति वर्षदेखि तपाईँले है काम गर्दै आइरहनु भएको छ है तपाईँले, अनि यो चाहिँ एकदमै ठुलो कुरा लाग्यो। अनि भविष्यमा नि यो निरन्तर भइरह्यो भने टुरिज्म प्रसार जान्छ पक्कै पनि भन्ने कुराहरूको भविष्यमा ठुलो सम्भावना पनि छ है।
ज्यू ज्यू ज्यू।
अनि अन्तमा तपाईँले जाँदा जाँदै अब यो कार्यक्रममा हामीले पवन थापाज्यूलाई हामीले निम्तायौँ र हामीले अलिकति आँखाको विषयको महत्त्व पनि हामीले अलिकति बुझ्न सक्यौँ र टुरिज्मको कस्तो सम्भावनाहरू छ भन्ने कुराहरू पनि उहाँले धेरथोर बताइरहनु भएको छ। र अलिकति अब भविष्यमा चाहिँ कस्तो देख्नुहुन्छ गोरुबथानको भविष्य टुरिज्म क्षेत्रमा है, र जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ त्यो पनि बताइदिनुहोस्।
गोरुबथानको भविष्य एकदमै उज्जवल छ होइन। कसरी उज्जवल छ भन्दा अहिले जुन नयाँ सरकार आएको छ, सरकार भन्नाले हाम्रो अहिले जुन पञ्चायत समिति होइन, उहाँहरूले जुन प्रकारले जुन भिजन राखेर काम गर्नुहुँदैछ हामीसँग मिलेर होइन, एकदमै म त उज्जवल देख्छु भविष्य। तर यहाँ अलिकति अब तालमेल चाहिँ अलिकति किन मिलेको छैन भन्दा चाहिँ मान्छेले नेगेटिभपन चाहिँ हटाउनुपर्छ।
Right
मान्छेले क्या, मानिस समाजमा बसेपछि सबै कुरो नेगेटिभपन चाहिँ हटाएर चाहिँ अब यो जुन संस्थाहरूले चाहिँ, सरकारी संस्थाहरूले जुन प्रकारको प्रोजेक्टहरू सोचेर हामीसँग मिलेर गर्छौँ भन्दैछ, यसले चाहिँ के हुन्छ भने भविष्यमा तपाईँको त्यो प्रोजेक्टले चाहिँ ले मात्र गोरुबथानलाई चिनाउँछ भन्ने छैन, तर मान्छेको विचारले पनि चिनाउँछ नि त, होइन? भन्छ Project गठन गरेर बनाइदिनु भयो, तर त्यहाँको मान्छे नै ठिक छैन भने, त्यो एरियाको मान्छे नै ठिक छैन भने, त्यो ठाउँको मान्छेले त्यो प्रोजेक्टलाई राम्रोसँग सम्हाल्नु सकेन भने त्यो त केही न केही भयो नि त।
right exactly.
त्यस्तो तपाईँले अरू ठाउँमा पनि देख्नु भएको छ, प्लेन साइडमा जानुभयो भने कति ठाउँमा हेर्नु भएको छ होला होइन, ठुल्ठुलो प्रोजेक्टहरू बनाएको छ तर त्यो भने जस्तो चलेको छैन हो। इभन दार्जिलिङको त्यो जामुनीतिर पनि हेर्नुभयो होला हो, जामुनीतिर पनि देखायो, त्यस्तो देखेँ रक गार्डन, अहिले भर्खर रक गार्डन चाहिँ उयो गर्दा रेनोभेसन गर्दो रहेछ।
Right. Rock garden भयो, रेनोभेसन हुँदैछ।
त्यसो त्यसले गर्दा हामी चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हाम्रो समाजलाई चाहिँ तपाईँहरू चाहिँ अब जुन काम प्रोजेक्ट गर्दैछ त्यसलाई चाहिँ तपाईँहरूले पोजिटिभली हेरिदिनुहोस् होइन। यो चाहिँ हाम्रो गोरुबथान हो, तपाईँ र मेरो गोरुबथान हो होइन, एक चाहिँ व्यक्ति विशेषको होइन। सो अर्को कुरो चाहिँ म के अरे पञ्चायत समिति या त सरकारलाई पनि भन्न चाहन्छु कि तपाईँहरूले पनि यो जुन प्रोजेक्ट इम्प्लिमेन्ट गर्नुहुँदैछ यो चाहिँ एक ठाउँ मात्र नभएर विभिन्न ठाउँमा गर्नुहोस् होइन। विभिन्न ठाउँमा जो एरिया अघि मैले भनिहालेँ, गाउँ गाउँमा ठाउँमा गऱ्यो भने चाहिँ त्यसले चाहिँ तपाईँको ओभरअल गोरुबथान डेभलपमेन्ट हुन्छ र भविष्यमा तपाईँहरूले चाहिँ एउटा केही राम्रो छाप छोडेर जानुभयो, राम्रो कुरा गरेर जानुभयो भन्ने त्यो अनुभव पनि उहाँले गर्न सकोस् न होइन।
भावी पिँढीले मूल्याङ्कन गर्छ।
उहाँले भावी पिँढीले नै मूल्याङ्कन गर्छ है, तपाईँले ठिक भन्नुभयो, मूल्याङ्कन गर्छ भावी पिँढीले। अनि त्यो अहिलेको व्यक्ति विशेषले पनि भन्छ कि ए उहाँहरूले चाहिँ उहाँ हुँदा यस्तो भयो है, उहाँहरू हुँदा चाहिँ यस्तो भएको चाहिँ हाम्रो उहाँको समय यस्तो भयो, यति कुरो बनिसक्यो भन्ने चाहिँ ज्यू, यो कुरो चाहिँ म दर्शकवृन्दहरूलाई साथै हाम्रा सरकारी पक्षका व्यक्तिहरूलाई पनि भन्न चाहन्छु।
उहाँको समयमा यति कुरोहरू बनिन सक्यो, गोरुबथानले पाउन सक्यो भन्ने। हिँड्दै पनि छौँ, मजा पनि आउँदैछ है।
हजुर।
किनभने हिँड्दै बोल्दाखेरिको भिन्दै एउटा मजा, यो हावा पनि चलिरहेछ है।
ज्यू।
यसरी हामी डाँडा काँडा हेर्दै म एक प्रकारको एउटा उत्साह भइरहेछ है।
ज्यू। ज्यू।
तपाईँले समय दिनुभयो, त्यसको लागि नै एकदमै धन्यवाद दिन चाहन्छु। र हामीले प्रायः जस्तो कार्यक्रमहरूमा यसरी टुरिज्मलाई लिएर नै है हामीले बातचित गरिरहेको छौँ। आज तपाईँले अलिकति भिन्नै प्रकारले यहाँ कुराहरू राखिदिनु भएको छ है।
हजुर।
अन्त अन्तमा जाँदा जाँदै तपाईँले जुन अहिले टुरिज्म भन्ने बित्तिकै एउटै होमस्टे मात्र गरिरहेको छ, तर युवाहरूले अझ अर्को अलिकति छुट्टै र भिन्दै के के गर्न सक्छ होला भन्ने कुरा राखिदिनुहोस्।
ज्यू, ठिक भयो, ठिक, तपाईँले ठिक भन्नुभयो। अघि मैले छुँदै थिएँ बात, तर त्यसमा अलिकति ट्विस्ट आयो बात गर्दा गर्दा है।
हजुर।
अब त्यो त हाम्रो मान्छेले चाहिँ के सोच्छ भने टुरिज्म भन्नाले होमस्टे है, होमस्टेमा। तर यसको अलावा नै हामीले धेरै कुरो गर्न सक्छौँ। जस्तै अब हामीले वेलनेस एन्ड योगा रिट्रिटहरू गर्न सक्छौँ होइन।
राइट।
जस्तै वेलनेसमा तपाईँको अब योगाको एउटा सेन्टर, मेडिटेसन सेन्टरहरू खोलेर होइन, योगाको लागि एउटा वर्कसपहरू गर्न सक्छौँ।
दामी दामी। त्यसरी पनि सोच्नु सकिन्छ है।
त्यो पनि एउटा टुरिज्ममै आउँछ है तपाईँको, यो पनि टुरिज्ममै सेक्टरमा आउँछ।
राइट।
ताकि यो टुरिस्टहरू आएको बेला योगा एउटा क्लासेसहरू गऱ्यो, वर्कसप गर्ने एउटा उ गरेर हामीले त्यसलाई मार्केटिङ गर्न सक्छौँ होइन। यो एउटा छ। अर्को चाहिँ तपाईँको जस्तै फार्म स्टेहरू पनि छ हाम्रो। फार्म स्टेमा तपाईँको अब जस्तै यो त एग्रो टुरिज्ममै हो होइन। एग्रो टुरिज्म फार्म स्टेमा तपाईँले अब गोटेरीहरू, पोल्ट्री होइन, पिगरी योहरू गरेर उहाँहरू आएर होइन त्यो भिजिट गर्नु सक्छ गाउँमा होइन, आएर हेर्नु सक्छ। ताकि हाम्रो गाउँको कम्युनिटी बेस्ड जुन टुरिज्म छ यो एउटा आउँछ। ताकि त्यो उहाँहरू हेरेर सायद उहाँहरूले त्यसलाई अझ प्रमोट गर्नु सक्नुहुन्छ आएर होइन।
राइट।
त्यसले गर्दा यता होमस्टेमा बस्ने या त त्यो फार्म स्टेमा बस्ने व्यक्तिहरूलाई नि अब राहत हुन्छ होइन, मोनिटरी राहत हुन्छ। त्यो बाहेक पनि अरू त जस्तै अब अघि मैले भनिहालेँ तपाईँलाई, यो एडभेन्चर टुरिज्महरू छ, बर्ड वाचिङमा होइन, यो ट्रेल्स एन्ड यो तपाईँको हाइकिङहरू छ, यसो यो कामहरू गर्नु सक्नुहुन्छ होइन।
वाचिङ भयो।
अन्त फार्म स्टेमा तपाईँको यो नै आउँछ, तपाईँको यो फलफुलहरूदेखि लिएर सबै आउँछ है। ल तपाईँको यो सबै योहरू जस्तै अब फलफुलदेखि लिएर तपाईँको यो भेजिटेबल्सहरू होइन, विभिन्न ठाउँमा गरिरहेको छ यो गर्दै र हामीले यहाँ गोरुबथानमा पनि गर्नु सक्छौँ।
हजुर, गरिरहेछ।
हामीले हेर्दै थियौँ कति ठाउँमा गरेको छ भने फार्म स्टेहरू एक दुई जग्गा छ होइन।
तपाईँले जुन जोड्नु हुँदैछ नि यसमा के के गर्न सकिन्छ भने यो स्पेसिफिक त्यो विषय लिएर त्यो विषय सम्बन्धी वर्कसप ट्रेनिङ हुनु चाहिँ मलाई एकदमै जरुरत लाग्यो है।
ज्यू ज्यू, एकदम एकदम छ। हजुर,
किनभने अब धेरै तपाईँको यो गाइड भयो होइन, यो ट्र्याकिङ भयो, ट्र्याकिङ कसरी गर्ने, त्यसको के छ कसो छ भनेर क्या, यो सबै यो सम्बन्धित यो विषयहरूमा चाहिँ ट्रेनिङ भयो है, यहाँ वर्कसपहरू भयो है।
ज्यू ज्यू, गाइड ट्रेनिङ, हजुर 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 हजुर, ज्यू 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 ज्यू,
त्यो भयो भने चाहिँ साँच्ची नै अझ वाइडर रूपमा काम गर्दै जाने रहेछ, कम्युनिटीको इन्भल्भमेन्ट हुने रहेछ भन्ने कुराहरू है।
एक्ज्याक्टली एक्ज्याक्टली, हजुर हजुर।
मजा लाग्यो मलाई यो कुराहरू आज तपाईँसँग गरेँ है।
अझै एउटा कुरा चाहिँ के भन्नु, जस्तै अब हामीले बाहिरको अर्गनाइजेसनहरूसँग जस्तै अब पार्टनर गरेर हामीले जस्तै अब त्यहाँको टुरिस्टहरू भित्राएर भोलिन्टियर टुरिज्म पनि गर्न सक्छौँ नि।
दामी।
भोलिन्टियर टुरिज्म भन्छ एउटा भाषा छ, अमेरिकाबाट आएको भाषा। भोलिन्टियर टुरिज्म भनेको चाहिँ के भन्नु तपाईँको, उहाँहरूलाई ल्याएर हामीले यहाँ कुनै कार्यमा इङ्गेज गरायो क्या।
राइट।
जस्तै अब पहिला पहिला मैले गरेँ यो विषयमा, मैले फर्स्टमा भोलिन्टियरिजम सुरु गरेँ, ल्याएर हाम्रो डे केयर सेन्टरहरू थियो, त्यो डे केयर सेन्टरमा उनीहरूलाई इङ्गेज गराउँथेँ। मर्निङ टाइम चाहिँ हामीले मेरो पार्टनर स्कुलमा मैले पठाउँथेँ हो। त्यस्तै हामीले त्यो त अब भयो एडुकेसनल सिस्टम उयोपट्टि कुरामा, त्यो बाहेक अरू पनि धेरै टुरिस्टहरू छ जो चाहिँ अरूमा इन्ट्रेस्ट राख्नेहरू छ, बुझ्नुभयो।
Right. Right.
इको टुरिज्ममा होइन, जस्तै अब फार्म स्टेतिर आएर हेल्प गर्नेहरू, कन्स्ट्रक्सनतिर गर्छ, कतिजनाले तपाईँको बिल्डिङ बनाउँदैछ, घर बनाउँदैछ, बाटो बनाउँदैछ, त्यस्तो हेल्प गर्ने टुरिस्टहरू हुन्छ।
Right.
यो मेरो मैले मसँग सम्बन्धित कतिवटा अर्गनाइजेसनमा त्यस्तो छ, बुझ्नुभयो।
राइट. एजुकेसन बेस्ड है।
एजुकेसन बेस चाहिँ तपाईँको स्कुलमा भयो या अरू कुनै पनि तपाईँ।
हजुर, जस्तै अहिले यहाँ मुनबिन होमस्टे फार्म स्टेले गरिरहेको छ, ताकि वहाँनिर कसरी अब रोप्ने, धानहरू कसरी रोप्छ है, अब त्यो टुरिस्टलाई थाहा छैन है, उनीहरू त्यो त्यहाँ गएर सिक्नु चाहन्छ, बस्नु चाहन्छ, अनि कसरी सब्जीहरू रोपिन्छ भने यो एउटा नलेज बेस के, यो पनि राम्रो सम्भावना छ।
यस यस यस, हजुर हजुर हजुर, थाहा छैन, हजुर, सिक्नु चाहन्छ, हजुर, ज्यू ज्यू ज्यू, हजुर, त्यो एउटा, हजुर, त्यो वर्कसपहरू दिन सकिन्छ हामीले त्यो विषयमा होइन।
हजुर।
अन्त भोलिन्टियरिजमको चाहिँ तपाईँको यो भोलिन्टियरलाई चाहिँ तपाईँको के भन्दाखेरि उहाँहरू चाहिँ अब आयो भने एकैचोटि तपाईँको लाइक अब एक दुई दिन बस्नु आउँदैन त, मिनिमम 3 विक्स होइन, या 4 विक्स या 2 महिना 3 महिना। त्यसले गर्दा के हुन्छ भने त्यो 3-4 महिना बस्ने आउने भोलिन्टियरहरू चाहिँ अब के हुन्छ भने तपाईँको त्यो हामी जुन होमस्टेमा बस्छ, त्यो होमस्टेमा बस्ने व्यक्ति बस्न त भएन, किन उसले त त्यहाँ आएपछि बजार घुम्छ, बजारमा पनि तपाईँको अलिकति इकोनोमिक डेभलप भयो, चिजबिजहरू किन्छ, होइन? अन्त उसलाई हामी यदि ट्रेनिङ दिन सक्यो भने अझ ट्रेनिङ दिने व्यक्ति हो, हामीले पार्टनर खोज्यो, होइन?
यो साधारण हिसाबमा हेर्नु हो भने बाहिरको इकोनोमी र पैसा चाहिँ हामीले हाम्रो छेउमा चाहिँ कसरी खनाउने?
खनाउने, हजुर, हजुर, त्यो ट्रिक्स हो भनौँ न अब,
त्यो ट्रिक्स होला है। हजुर। र यो कुराकानीको क्रममा हामी यतिखेरसम्म आइपुगेका छौँ है। दर्शक महानुभावहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र विशेष गरी पवन थापाज्यू, जसले चाहिँ यसरी हाम्रो समाजमा केही न केही गर्नुपर्छ भनेर उहाँले कार्य गर्दै आउनु भएको छ। भविष्यमा अझ तपाईँको तर्फबाट यसरी नै समाजलाई प्रेरित गर्ने कार्यहरू हुँदै जाओस् है भन्ने तपाईँलाई शुभकामना दिन चाहन्छु। यो वक एन्ड टकको 10औँ एपिसोडमा तपाईँले समय दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने कालिम्पोङबाट आएर आज यहाँ समय दिनुभएको छ। यहाँ मलाई जहाँसम्म लाग्छ, इच्छा शक्तिको म यहाँ कुरा पनि गर्न चाहन्छु। जब मान्छेकोमा त्यो गर्छु भन्ने त्यो इच्छा शक्ति छ भने कहाँ छु, कहाँ बस्छु त्यो म्याटर गर्दैन रहेछ है। सायद धेरैले बाहिर बसेर मैले आफ्नो ठाउँमा किन गर्नु, म आफ्नो त भइहाल्यो है, आफ्नो त गरिहालेको छु, आफ्नो जीविका चलिहालेको छ है, आफू अगाडि बढिहालेको छु, किन गाउँठाउँलाई सोच्ने त भन्ने काहीँ न काहीँ मानसिकता हुनसक्छ है। त्यस्तोलाई चाहिँ तोडेर तपाईँले आफ्नो मात्र होइन, हामीले समाजलाई, आफ्नो जन्मेको ठाउँलाई, आफ्नो भूमिलाई केही न केही गरौँ भन्ने चेतना सोच राखेर तपाईँले आजसम्म कार्य गरिरहनु भएको छ है। त्यसको लागि हामी हेलो वेब 24 अनलाइन च्यानल सम्पूर्ण परिवारको तर्फबाट तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। भविष्यमा अझ राम्रो क्रिएटिभ कुराहरू पस्किँदै जानुहोस् गोरुबथानको लागि भन्दै यो वक एन्ड टकको 10औँ एपिसोड यहीँ हामी कुराकानीलाई विराम दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई। फेरि पनि आउँदो दिनहरूमा यस्तै हामी भिडियोज नयाँ नयाँ टपिकमा, नयाँ नयाँ कन्टेन्ट, नयाँ नयाँ कुराहरूलाई लिएर, नयाँ नौलो व्यक्तिहरूलाई लिएर आउने नै छौँ। त्यतिन्जेलको निम्ति अर्को हप्ता हामी फेरि भेट्नेछौँ। हाँस्दै बस्नुहोस्, रमाउँदै बस्नुहोस्, एकअर्कामा सहयोग गरेर सद्भावना प्रेममा बस्नुहोस् भन्दै मलाई साथ दिनुहुने हाम्रा क्यामेराम्यान लेनिन राईज्यू, जसले चाहिँ हात दुखी दुखी भए पनि तपाईँहरूको लागि यो भिडियो पस्किदिनुहुन्छ। उहाँले समाजको लागि हामीले केही नयाँ कुरो केही गरौँ भन्ने सोचमा जहिले पनि बस्नुहुन्छ। उहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि अर्को हप्ता भेट्ने बाचा गर्दा अहिलेको निम्ति हामी दुवैजनालाई बिदा दिनुहोस्। धन्यवाद।